हेलो नमस्कार। आज हाम्रो मटन पाक्दैछ। मटनको लागि चाहिँ नि दुईटा प्याज, मसलाको लागि जिरा तताउँदै, जिरामा एउटा अलैँची, दालचिनी, स्टार एनेस अनि यो मरिच, जयपत्री अनि दुईटा खोर्सानी पनि मैले भुटेको छु अनि अलिकति थोरै जाइफल, तेल, मेथी, मेथीलाई कालो हुन दिने, थोरै जिरा, अब प्याज राख्ने, प्याजलाई चलाउने, यसरी प्याजलाई खैरो हुन्जेलसम्म पकाउने। ग्रेभीको लागि चाहिँ प्याजले एकदमै मिठो बनाउँछ। अब यसमा मटन राखिदिने। खसीको मासुलाई भुट्ने। टमाटर लिएको छु अनि थोरै लसुन पनि लिएको छु, त्यसको पेस्ट बनाउने। मटनलाई यसरी भुट्ने, अलिअलि खैरो हुन दिने, परपरै भुट्ने मटनलाई। मासु यतिको भइसकेपछि अलि अघि पिसेको मसला राखिदिने, बेसार, थोरै काश्मीरी मिर्च, गरम मसला थोरै, स्वाद अनुसारको नुन। अब यसलाई चलाइदिने र मसलालाई एकैछिन पाक्न दिने। हामीले बनाएको टोमेटो पुरे, गोलभेडाको लेदो राखिदिने, मिक्स गरिदिने। हेर्नुहोस् त कस्तो राम्रो कलर आयो खसीको मासुमा। अब अलिकति दही राखिदिने, दही मिक्स गरिदिने, चलाइदिने। तेजपत्ता चाहिँ तपाईँले अगाडि राख्नु भए पनि हुन्छ, पछाडि राख्नु भए पनि हुन्छ। थोरै पानी राखेर एकचोटि बोइल भइसकेपछि त्यसपछि आगो घटाएर लो फ्लेममा पाक्न दिने। रोटी तयार हुँदैछ। हाम्रो खसीको मासु तयार भएको छ। यसमा अलिकति धनियाँ राखेर गार्निस गरिदिने अनि त्यसपछि खाने। ल साथीहरू, हाम्रो खाना चाहिँ नि रेडी भएको छ। अब हामी खसीको मासुसँग भात खाँदैछौँ। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। Bye bye.